अब हामी नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका उपाध्यक्ष र पूर्व मन्त्री प्रकाश ज्वालासँग विशेष कुराकानी गर्दैछौँ। प्रकाश ज्वालाजी,
हजुर,
तपाईँलाई नेपाली बहसमा जनताले सबैभन्दा बढी सुन्ने कार्यक्रम स्वागत गर्न चाहन्छु।
धन्यवाद।
आज प्रजातन्त्र दिवस। नेपालमा प्रजातन्त्र आएको 75 वर्ष भयो। 3वटा 4वटा व्यवस्था परिवर्तन भयो, आन्दोलन पनि भयो, क्रान्ति पनि भयो, तर कुनै पनि व्यवस्था दिगो भएन, टिकेन। अहिलेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रमाथि पनि सङ्कट आएको छ नि, तपाईँ के भन्नुहुन्छ?
पहिलो कुरा त सर्वप्रथम यो प्रजातन्त्र दिवसको अवसरमा सम्पूर्ण देशवासी, देशभित्र र प्रवासमा रहने सम्पूर्ण देशवासी आमा बुवा दिदीबहिनी दाजुभाइहरूलाई म यस सुखद अवसरमा हार्दिक हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। तपाईँले भने जस्तै यो प्रश्न नउठ्ने अथवा चाहिँ कमी कमजोरी नभएको त कुनै राजनीतिक व्यवस्था हुँदैन। स्वाभाविक रूपमा हरेक व्यवस्थाका, हरेक विषयका, हरेक व्यक्तिका सीमा हुन्छन्। अब यो व्यवस्थामाथि पनि प्रश्न उठेको छ भनेर जुन भन्नुभएको छ, केही प्रश्न त उठ्छन्, तर यो व्यवस्था दिगो हुन्छ र यो व्यवस्थालाई हामीले दिगो बनाउन पनि पर्छ, किनकि जनताको सङ्घर्षबाट, आन्दोलनबाट, क्रान्तिबाट, बलिदानबाट सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना गरेका हौँ। अबको विकल्प भनेको सङ्घीय लोकतान्त्रिक गणतन्त्र पछि ब्याक हुने होइन, पछाडि फर्किने होइन, पश्चगमनतिर जाने होइन, बरु समय को माग अनुसार हामी अगाडि बढ्न सक्छौँ, समाजवादतिर जान सक्छौँ। त्यसकारण चाहिँ यो व्यवस्था भन्दा बेटर, अझ राम्रो, अझ उन्नत, अझै जनपक्षीय व्यवस्थामा जान सकिन्छ, पछाडि फर्कन सकिँदैन। त्यसकारण हामीले यही व्यवस्थालाई बलियो बनाउँदै हामी शान्तिपूर्ण तरिकाले समाजवादमा चाहिँ फड्को मार्ने हो। र यसपटकको प्रजातन्त्र दिवसको अवसरमा सबैमा यो ढङ्गले अगाडि बढ्नका निम्ति पनि म चाहिँ अनुरोध गर्न चाहन्छु।
होइन प्रकाशजी, तपाईँले भन्नु व्यवस्था परिवर्तन गर्न सकिँदैन, अवस्था परिवर्तन गर्नु पर्यो। त्यसो भए सुन्नुहोस् है, प्रजातन्त्रको विकल्प छैन, लोकतन्त्रको विकल्प छैन, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको विकल्प छैन भनेर तपाईँहरू भनिरहनु भएको छ। पूर्व राजा ज्ञानेन्द्र शाहको भनाइ के छ भन्दाखेरि अब दलहरू असफल भए, व्यवस्था पनि असफल भयो, अवस्था परिवर्तन गर्न दलहरूले सकेनन्, त्यसैले अब व्यवस्था परिवर्तन गर्नुपर्छ भन्ने उहाँको प्रस्ताव छ।
अब व्यवस्था परिवर्तन भनेको मैले भने नि, योभन्दा पछाडि फर्किने गरी व्यवस्था परिवर्तन हुँदैन कि अहिलेसम्मका जति पनि परिवर्तनहरू भएका छन् अग्रगमनतिर गएका छन्। समाज विकासको क्रमलाई हेऱ्यो भने पनि कुनै बेलामा चाहिँ आदिम साम्यवाद थियो, त्यसपछि दास युग आयो, सबैभन्दा बढी एउटा चाहिँ निरङ्कुश, सबैभन्दा बढी चाहिँ एउटा पश्चगामी खालको चाहिँ व्यवस्था थियो। दास युगभन्दा अलिक प्रगतिशील व्यवस्था सामन्तवाद आयो, त्योभन्दा केही प्रगतिशील पुँजीवाद आयो र त्योभन्दा प्रगतिशील भनेको समाजवाद नै हो। त्यसकारण चाहिँ प्रगतिशीलतातिर जाने हो। दुनियाँमा विघटन भइसकेको अथवा ढलिसकेको राजतन्त्र कहीँ पनि पुनर्स्थापित भएको स्थिति छैन। नेपालमा पनि हामीले चाहिँ राणा शासन बेहोर्यौँ, राणा शासन फाल्यौँ, पञ्चायती शासन बेहोर्यौँ, पञ्चायत फाल्यौँ, संवैधानिक राजतन्त्र त्यो पनि चाहिँ हामीले चाहिँ फालेर अब देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र, सङ्घीयता सहितको, धर्मनिरपेक्षता सहितको, समानुपातिकता सहितको, सङ्घीयता सहितको गणतन्त्र हामीले प्राप्त गर्यौँ, लोकतान्त्रिक गणतन्त्र। किनकि यो लोकतन्त्र पनि छ, गणतन्त्र पनि छ। अब त्यसकारण चाहिँ फेरि पनि कोही कसैले, कुनै पुनरुत्थानवादी शक्तिले आफू पुनर्स्थापित हुन्छु कि भन्ने आशा गर्छ भने त्यो चाहिँ दिवा स्वप्न मात्रै हो, त्यो सफल हुने कुरा होइन। एउटा कुनै मान्छे मर्यो, मसान घाटमा लिएर चाहिँ दाह संस्कार गर्यो भने फेरि त्यो फर्किएर आउँछ भनेर कल्पना गरे जस्तै कुरा हो। त्यसकारण चाहिँ राजतन्त्र फर्किने त कुनै कुरै छैन। बरु तपाईँको कुरामा 100% के सहमत छु भने व्यवस्था परिवर्तन भयो, प्रगतिशील व्यवस्था ल्यायौँ, जनताको चाहिँ बलिदानबाट, क्रान्तिबाट यति ठुलो परिवर्तन भयो, त्यो परिवर्तनको महसुस हुने गरी, गणतन्त्रको महसुस हुने गरी, लोकतन्त्रको महसुस हुने गरी अब परिवर्तन गर्नु पर्यो।
होइन, काम हुनु पर्यो, जनताको काम हुनु पर्यो होइन।
राजनीतिक परिवर्तन त भयो, त्यही त भने
हाम्रो देशमा परिवर्तनको प्रत्याभूति जनताले देख्न पाउनु पर्यो
म त्यही भन्दैछु। हामीले चाहिँ राजनीतिक अधिकार पायौँ, बोल्ने लेख्ने अधिकार पायौँ, सङ्गठन पार्टी खोल्ने अधिकार पायौँ, तर आर्थिक सामाजिक, अब सामाजिक राजनीतिक परिवर्तन जस्तै आर्थिक सामाजिक सांस्कृतिक परिवर्तन त्यति छिटो नहुन सक्छ, तर चाहिँ अब जनताको आवश्यकता, राष्ट्रको आवश्यकता, जनताको माग, समयको माग भनेको आर्थिक सामाजिक परिवर्तन हो, सामाजिक रूपान्तरण, सामाजिक न्याय र आर्थिक परिवर्तन, समृद्धि र सामाजिक न्याय र समृद्धि सहित अगाडि बढ्ने हो, समाजवादतिर अगाडि बढ्ने हो। यसभन्दा अर्को कुनै विकल्प छैन हाम्रो देशको निम्ति,
होइन। अब देशमा के के भए, तपाईँहरू पनि सत्तामा पुग्नुभयो, तपाईँ पनि मन्त्री बन्नुभयो होइन। विकास र समृद्धिको यात्रा कहाँ रोकियो अथवा देशमा किन प्रगति भएन, किन भ्रष्टाचार बढ्यो, किन सुशासन छैन, कुशासन छ, किन डेलिभरी छैन, प्रश्नहरू धेरै छन्। अहिले काङ्ग्रेस एमाले गठबन्धन छ देशमा, यो सरकारले पनि जनताको चाहना अनुसार काम गर्न सकेको छ भन्ने तपाईँको पार्टीको निष्कर्ष हो कि होइन? त्यसो भए
झन् सकेको छैन। अब यो त झन् पोलिटिकल्ली पार्लियामेन्ट्री सिस्टममा यो सिन्डिकेट जस्तो भयो र यो चाहिँ हामीले जो परिकल्पना गरेको राजनीतिक व्यवस्था हो, एउटा चाहिँ वेस्ट मिनिस्ट्रियल पार्लियामेन्ट्री सिस्टम, संसदीय व्यवस्था। संसदीय व्यवस्थाको एउटा मूल मान्यता के हो त भन्दाखेरि ठुला पार्टीहरूमध्ये एउटा सत्तामा हुन्छ भने अर्को ठुलो पार्टी चाहिँ प्रतिपक्षमा हुन्छ, विपक्षमा हुन्छ, चेक एन्ड ब्यालेन्स हुन्छ। त्यहाँ चाहिँ सत्तामा रहने पार्टीले गलत गर्यो, भेटी गर्यो, राम्रो काम गरेन भने त्यसको प्रश्न उठाउने, विरोध गर्ने, ट्र्याकमा ल्याउने भूमिका अर्को पार्टीको हुनुपर्ने हो। अब दुईवटै मिलिसकेपछि त त्यसपछि प्रतिपक्षी आवाज स्वाभाविक रूपमा कमजोर हुने भयो र त्यो त्यहाँ चाहिँ सत्तामा दादागिरी हुने, भ्रष्टाचार अझै मौलाउने, काम गरे पनि नगरे पनि चाहिँ एउटा खालको नियन्त्रण नहुने, झन् निरङ्कुशता, जुन झन् सर्वसत्तावाद हुने किसिमको खतरा बढ्छ। अहिलेको अवस्था पनि त्यही हो। दुईवटा ठुला पार्टीहरू सत्तामा जानु भनेको यो एक किसिमले भन्ने हो भने विरोधका स्वरहरू दबाउने देखिएकै छ नि। विभिन्न कानुनहरू ल्याइएको कुरा, अध्यादेश जबरजस्ती ल्याउने, तपाईँको चाहिँ मिडिया के अरे यो सामाजिक सञ्जाल सम्बन्धी विधेयक ल्याउने, सरकारका विरुद्ध कोही पनि नबोलोस्, सबैलाई चाहिँ बोल्ने जतिलाई मुख थुनिदिउँ भन्ने किसिमले चाहिँ जाने, भ्रष्टाचारका ठुल्ठुला चाहिँ मुद्दाहरू अगाडि बढेका थिए, ती मुद्दाहरू सब सामसम बनाइँदैछ, मुद्दा नचल्ने बनाइँदैछ। चाहिँ बाल मन्दिरको जग्गाको कुरा गरौँ, बाँसबारी जग्गाको कुरा गरौँ, अरू अरू घटनाको कुरा गरौँ। अब त भ्रष्टाचारीहरू अथवा चाहिँ भूमाफियाहरू अथवा चाहिँ मान्छेलाई बदुवा बन्धक बनाउनेहरू सबले मुक्ति पाउने, छुट पाउने, महान्यायाधिवक्ताले मुद्दा चल्दैन भन्दै हिँड्ने। अब यो भनेको के हो? योभन्दा ठुलो अराजकता, योभन्दा ठुलो निरङ्कुशता, योभन्दा ठुलो चाहिँ
होइन, हाम्रो देशमा शासनमा अझै पनि हैकमवाद छ है, त्यसो भए निरङ्कुशता छ
हैकमवाद बढ्दै गएको छ। यति बेला सत्तामा फासिजम, एक किसिमको चाहिँ फासिस्टवाद र अर्कोतिर चाहिँ सडकमा फेरि पनि त्यसका विरुद्धमा चाहिँ सङ्गठित होइन, अलि बढी अराजकतातिर चाहिँ जाने स्थिति छ। त्यसैले सत्ता फासिस्ट बन्दैछ, सत्ता निरङ्कुश बन्दैछ, होइन? र एक ढङ्गले संविधान कानुन मिच्ने खालका कामहरू भएका छन्। विकास निर्माणका कुरा, जनतालाई डेलिभरी दिने कुरा अथवा चाहिँ शान्ति सुरक्षा कायम गर्ने कुरा छैन। महँगी बढिरहेको छ, भ्रष्टाचार बढिरहेको छ। एक किसिमले भन्ने हो भने अन्यायमा परेका जनताले चाहिँ न्याय पाइरहेका छैनन्। यो एउटा खालको अवस्था छ त
होइन। समस्या छ, समस्याको समाधान गर्न दलहरू तयार हुनु पर्यो। पहिला दलहरूमा पहिला प्रजातान्त्रिक सोच र चिन्तन हुनु पर्यो, नेताहरूको कार्यशैली जनताप्रति जवाबदेही हुनु पर्यो।
हुनु पर्यो।
प्रकाश ज्वालाजी, आज तपाईँहरू अध्यादेशको विरोध गरिरहनु भएको छ होइन। नेपाल कम्युनिस्ट पार्टी यसले अध्यादेशको विपक्षमा जाने निर्णय गर्यो, तर काङ्ग्रेस सभापति शेरबहादुर देउवाको भनाइ के थियो भन्दाखेरि अध्यादेश पारित गराउनको लागि राष्ट्रिय सभामा तपाईँको पार्टीले साथ दियोस् भनेर उहाँले भन्नुभएको थियो, किन कुरा मिलेन?
खै त्यसरी भनेको पनि मलाई थाहा छैन।
यो व्यक्तिगत विषय पनि होइन, शेरबहादुर देउवा र माधव नेपालको राम्रो सम्बन्ध होला होइन, तर यो त राजनीतिक विषय हो नि। अध्यादेश ल्याउने प्रक्रिया पनि गलत छ, किनकि संसद बोलाउनु पर्ने छ, संसद बोलाउनु ढिलो गर्ने, संसद धकेल्ने, अनि त्यसपछि आएर चाहिँ गलत बाटोबाट अध्यादेश ल्याउने कुराको चाहिँ नियत पनि खराब छ एक। अर्को कुरा चाहिँ संसदीय समितिमा विचाराधीन भएको कानुनमा समेत त्यसलाई फिर्ता नलिएरै अध्यादेश ल्याउने यो प्रक्रियागत रूपमा गलत छ। अर्कोतिर त्यो अझै गम्भीर कुरा भनेको चाहिँ यी अध्यादेशका कतिपय चाहिँ कन्टेन्टहरू, कतिपय चाहिँ अन्तर्वस्तुहरू एक निकै हानिकारक छन्। भूमाफियालाई मद्दत गर्ने, सार्वजनिक जग्गा, वनको जग्गा वितरण गर्ने, औद्योगिक प्रयोजनका निम्ति लिएका जग्गाहरू चाहिँ प्लटिङ गरेर घडेरी बनाएर बेच्न पाउने, कालो बजारियालाई चाहिँ मद्दत हुने चाहिँ तपाईँको 20% भन्दा बढी नाफा लिनेलाई मुद्दा चलाउने भनेका जस्ता प्रावधान हटाइदिने, राजस्व चुहावट गर्ने, ठगी गर्नेलाई चाहिँ प्रोत्साहित गर्ने, अनि तमाम खालका चाहिँ गलत प्रावधानहरू सहित आएको अध्यादेशहरू हामीले स्वीकार गर्न सक्दैनौँ, सक्दैनथ्यौँ। यसमा केही कन्फ्युजनहरू अब अध्यादेश पास गर्नका निम्ति चाहिँ एकीकृत समाजवादी पनि तयार छ भन्ने जस्ता बजार हल्लाहरू भइसकेपछि त्यस्ता कुराहरू खण्डित पनि हुन् र हाम्रो दृष्टिकोण क्लियर पनि गरौँ भनेर हिजो स्थायी कमिटीको बैठकले प्रष्ट रूपमा हामी यसको चाहिँ प्रक्रियागत रूपमा पनि गलत छ, यो चाहिँ यसका कन्टेन्टहरू पनि गलत छन्, त्यसकारण चाहिँ यो अध्यादेशको विपक्षमा छौँ हामी, पार्लियामेन्टमा पनि हामी विपक्षमा मतदान गर्छौँ भनेर सबैभन्दा पहिले प्रष्ट धारणा सार्वजनिक गर्ने पार्टी हाम्रो पार्टी हो।
होइन, हाम्रो देशको विकास र समृद्धिमा अध्यादेशहरू चाहिन्छ नि त होइन। अध्यादेशको कुरा गर्दा तपाईँहरू किन आत्तिनु भएको भने अध्यादेशको किन विरोध गर्नुभएको? अध्यादेश त तपाईँहरूले पनि ल्याएकै हो, तपाईँहरू सत्तामा हुँदाखेरि पनि
होइन, अध्यादेशको विरोध, अध्यादेशको मात्रै विरोध होइन के, कहिलेकाहीँ यो अध्यादेश भने चाहिँ अर्डिनेन्स हो, अर्जेन्ट पर्यो भने ल्याउने हो। संसद सकिएको बेला, जस्तो एकछिन भन्नुहोस्, फागुन महिनामा संसद सकियो, चैत महिनामा तुरुन्तै 10 दिनपछि 15 दिनपछि कुनै अर्जेन्ट कानुनी संशोधन गर्न पर्यो हाम्रो कामको लागि, त्यस्तो बेलामा कहिलेकाहीँ चाहिँ कानुन अति जरुरी भयो, कानुन संशोधन अति आवश्यक भयो भन्ने लागेमा, त्यस्तो परेमा अध्यादेश ल्याउनका निम्ति संविधानले बाटो दिएको। रेगुलर रूपमा चाहिँ अध्यादेशबाटै राष्ट्र चलाउने, अध्यादेशबाटै शासन चलाउने भनेको त्यो अध्यादेशको प्रावधान राखिएको होइन। सरकारले कस्तो गर्यो त भन्दाखेरि संसद बोलाउने समय भइसक्यो, ढिलो भइसक्यो, अनि त्यो मिति चाहिँ धकेलिरहेको छ, अनि त्यसको चाहिँ 10 दिन अगाडि 12 दिन अगाडि चाहिँ अध्यादेश ल्याउने कुरा त गलत नियतले गरियो नि त। संशोधन गर्नुपर्ने छ कुनै कानुन भने पार्लियामेन्टमा ल्याए हुन्छ नि त, विधेयक ल्याए हुन्छ। कतिपय कानुनहरू चाहिँ आवश्यकताले फास्ट ट्र्याकबाट पनि पास गर्न सकिन्छ, किन त्यो मूल बाटो चाहिँ हिँडेन, मूल ढोकाबाट किन कानुनहरू आएनन् भन्ने हो हाम्रो कुरा एक। अर्को कुरा अध्यादेशका मैले अघि भने जस्तै विषयवस्तुहरू नै खराब छन् के, गलत छन्, त्यसकारण विरोध गरेको। अध्यादेश कहिल्यै पनि आउनु हुँदैन, ल्याउनै हुँदैन भनेको होइन नि त। यति बेला ल्याइएका अध्यादेशका सन्दर्भमा प्रक्रिया पनि मिचियो, विधि पनि मिचियो र ल्याइएका अध्यादेशका चाहिँ अन्तर्वस्तु पनि खराब छन् भनेर विरोध गरेको हो।
होइन। हाम्रो देशमा अध्यादेशको कुरा गर्दाखेरि सुन्नुहोस् है प्रकाश झोलाजी, ठिक छ तपाईँले अध्यादेशको विरोध गरिरहनु भएको छ, अध्यादेशको विपक्षमा तपाईँहरू उभिसक्नु भयो। कुनै कुनै अध्यादेशले देशको विकास र समृद्धिमा मद्दत पुर्याउँछ भने सोलो डोलो एकै ठाउँ राखेर नहेर्नुहोस् न। एउटा अध्यादेशको बारेमा तपाईँहरूको विमति होला, तर छवटै अध्यादेश गलत छ त।
अनि कतिपय राम्रा कुरा पनि होलान्, कतिपय राम्रा कुरा पनि छन्। अब मैले भने नि पार्लियामेन्टमा किन नल्याएको त? कतिपय महत्त्वपूर्ण चाहिँ बिलहरू त पार्लियामेन्टमा छलफल भइरहेकै छन् त, राम्रा कुरा पार्लियामेन्टमा ल्याउने एउटा कुरा। अर्को कुरो चाहिँ त्यो चाहिँ ल्याएका अध्यादेशका 100% गलत छन् भने होइन, IT सम्बन्धी चाहिँ व्यवस्था संशोधन गरिएको छ, हामी समर्थनै गर्छौँ। अरू कतिपय राम्रा कुरा छन्, सहकारीकै पनि कतिपय प्रावधानहरू ठिकै छन्। साँच्चीकै चाहिँ अध्यादेशले भने जस्तै भूमिहीनहरू सुकुम्बासीहरूले जग्गा पाउने हुने त्यस्ता कुराहरूलाई पनि हामी समर्थन गरौँला। त्यसको दुरुपयोग हुन्छ भन्ने हामीले देखिरहेका छौँ। अव्यवस्थित बसोबासीहरूलाई वनको मध्यवर्ती क्षेत्रको सार्वजनिक जग्गा दिने होइन, उसका नाममा गरिदिने भनेपछि कहाँ पुग्छौँ हामी होइन? के हुन्छ त्यसको परिणाम? औद्योगिक प्रयोजनको निम्ति, व्यावसायिक प्रयोजनको निम्ति जग्गा लिने जस्तो चाहिँ कुख्यात छ नि त यो गिरिबन्धु टी स्टेट, अनि जग्गा कब्जा गर्ने, अदालतले पनि चाहिँ जुन प्रयोजनको निम्ति जग्गा लिएको त्यो प्रयोजनमा प्रयोग भएन भने त्यो चाहिँ सरकारले फिर्ता लिनुपर्छ भनेर आदेश गरेको छ, फैसला गरेको छ। त्यसको विरुद्धमा समेत त्यस्ता जग्गाहरू हदभन्दा बढी भए पनि घर घडेरी बनाएर बिक्री गर्न पाउने भने के हो? अनि त्यसलाई समर्थन गर्न सकिन्छ? त्यसकारण चाहिँ गलत प्रावधानको विरोध गरे हो के, सबै कुराको विरोध गरे होइन।
होइन, हाम्रो देशमा अध्यादेशको कुरा गर्दा भूमि सम्बन्धी अध्यादेशमा तपाईँहरूको विमति छ।
एउटा प्रोसेसमा त बेठिक भयो, कन्टेन्टमा पनि चाहिँ गलत कुराको हामीले विरोध गरेका हुने त, क्याटेगोरिकल्ली विरोध गरेका छौँ।
होइन, विकास गर्नु पर्यो। तपाईँलाई थाहा छ, जस्तो प्रधानमन्त्रीले तपाईँहरूसँगको प्रश्नोत्तर कार्यक्रममा भन्नुभयो नि त होइन, आफै मन्त्री बन्ने, आफै सरकारमा रहेर काम गर्ने, अनि अहिले आएर प्रश्न सोध्ने
त्यो त सरासर झुट कुरा हो। मेरो बेलामा
होइन, आफूले चाहिँ काम नगर्ने, आफू मन्त्री हुँदाखेरि
होइन, हामीले काम गऱ्यौँ नि त। एउटा कुरा के हो भने पहिलो कुरा त उहाँलाई गरेको प्रश्न के हो त भन्दाखेरि उहाँ प्रधानमन्त्री हुनुहुन्छ भनेर प्रश्न गरे हो, केपी ओलीलाई प्रश्न गरे आएन, होइन? कोही सडकमा हिँड्ने मान्छेलाई प्रश्न गरे आएन। त्यो गैर जिम्मेवार तरिका हो जवाब दिने कुराको। अरू अरू मान्यजीहरूलाई पनि जुन जवाब दिनुभयो त्यो गैर जिम्मेवार। जो 165वटा सडकहरू र प्रत्येक पालिकामा चाहिँ हस्पिटलहरूका चाहिँ शिलान्यास गरियो, उहाँले गर्नुभयो नि। तामझामका साथ शिलान्यास गर्ने, त्यसपछि बजेट व्यवस्था नगरेर अस्तव्यस्त बनाउने त। हस्पिटलहरू हेर्नुहोस् न, पालिका पालिकामा गएर केही दुई चारवटा ठाउँमा चाहिँ अरू स्रोतहरू जुटाएर कम्प्लिट गरेका होला, त चल्न पनि पर्ने होला, तर त्यहाँ चाहिँ कतिपयका जग मात्रै बसेका छन्, कतिपयका चाहिँ पिलर मात्रै ठडिएका छन्, कतिपयको चाहिँ भवन बनेको छ त्यो चाहिँ फाइनल भएको छैन, अस्तिपन्ध्र जस्तै छ। तिनीहरूलाई कहिले कम्प्लिट गर्छौ भने हो उनीहरूले यसरी व्यवस्था, यसरी बजेटको व्यवस्था गरेर पुरा गर्छौँ भन्ने हो कि अनि त्यसपछि चाहिँ हामीतिर फर्किएर प्रति प्रश्न गर्ने हो। म त्यो त फेरि एउटा कुरा, त्यो प्रश्नको जवाब दिने तरिका जिम्मेवारीपन पनि भएन एक। दोस्रो कुरा, म भौतिक पूर्वाधार मन्त्री हुने बेलामा हामीले त निर्वाचन क्षेत्र सडक, रणनीतिक सडकलाई प्राथमिकतामा राखेका हौँ। त्यो बेलामा ती सडकहरू त्यो कार्यक्रम चाहिँ क्यान्सल भएको छ नि, त्यो त तथ्य हेरे हुन्छ नि त, हामीले ल्याएको बजेट हेरे हुन्छ नि। बजेटको माग गरेको जो चाहिँ त्यति बेला प्रकाश शरण महतो अर्थमन्त्री हुनुहुन्थ्यो, हामीले निकै धेरै प्रयत्न गर्दा पनि धेरै बजेट त्यसमा अर्थ मन्त्रालयले चाहिँ विनियोजन गरेन, त्यो एउटा समस्या भयो। तर त्यो कार्यक्रम चाहिँ क्यान्सल भएको थिएन, हामीले त्यसलाई कन्टिन्यू गरेका थियौँ। ती कार्य चाहिँ अधुरा योजनाहरू किनभने सुरु त भइसके, जसले सुरु गरे पनि सुरु भयो, तिनीहरू कम्प्लिट गरौँ पो भनेको हो हामीले त। त्यति बेला बजेटको अभाव भयो, कम्प्लिट भएन, तर क्यान्सल भएको होइन।
होइन, तपाईँको प्रश्नमा त प्रधानमन्त्री रिसाउनु भयो नि त।
त्यही त म भन्दैछु, त रिसाउने हो त अनि, रिसाउने हो प्रश्न किन दिने? रिसाउने हो भने प्रधानमन्त्री किन हुने?
तपाईँ त्यस्तै प्रश्न सोध्नुभयो, किनभने आफू मन्त्री हुँदा केही नगरिदिने अनि अहिले चाहिँ प्रधानमन्त्रीलाई प्रश्न सोध्ने।
त्यही किन बस्ने, किन नगर्ने? हामीले त अहिलेभन्दा पहिलेको भन्दा राम्रो गरेका छौँ नि। अनि त्यही मैले भने नि त, निर्वाचन क्षेत्र रणनीतिक सडकमा पनि हामीले क्यान्सल गरेको होइन, हामीले कन्टिन्युटी दियौँ, अझै कम्प्लिट भएन, अब पुरा कसरी गर्छौ भनेको नि त।
प्रकाशजी, होइन, प्रश्नहरू धेरै छन्।
हजुर,
अब तपाईँलाई म एउटा जाँदा जाँदै एमसिसी अनुदान पनि स्थगित भयो र अमेरिकाले 1 खर्बको परियोजना रोकेको छ, यसले घाटा कसलाई भयो?
अब यो घाटा त अब डाइरेक्टली हेर्दाखेरि जो आइरहेको चाहिँ सहयोग थियो, अनुदान थियो, त्यो चाहिँ रोकिनुले हाम्रा चाहिँ कतिपय परियोजनाहरू, कतिपय विकास निर्माणका कार्यक्रमहरूलाई असर पर्यो नै, रोजगारीमै पनि असर पर्यो होला। अब यो एमसिसीको कुरा त अब के भन्छ नि, कुचाले बढार्नु पर्ने चाहिँ कसिङ्गर हावाले उडाइदियो, यो लफडा हल्ला खल्ला विरोध, समर्थन, पक्ष विपक्ष हामीलाई जो डिभिजन गरिरहेको थियो यो कार्यक्रमले, जो प्रश्न उठिरहेको थियो, यो चाहिँ क्यान्सल भएपछि टन्टै साफ भयो जस्तो पनि लाग्छ मलाई, होइन? जे होस्, एउटा कुनै राष्ट्रले अर्को कुनै राष्ट्रलाई चाहिँ सहयोग गरिरहेको कुरा यसरी एकाएक चाहिँ क्यान्सल गर्दा, स्थगित गर्दा कन्टिन्यू प्रोग्रामहरू, कन्टिन्यू प्रोजेक्टहरूलाई त असर पर्छ। यो चाहिँ राम्रो तरिका होइन। सहयोग गर्ने अनि त्यसपछि बिचमा उयो डुङ्गामा चाहिँ लिएर चाहिँ पार गराउनका निम्ति डुङ्गामा राखेर लिने अनि बिचमै डुङ्गा पल्टाइदिएर हिँडे जस्तो भयो कि यो तरिका त जिम्मेवार तरिका होइन, होइन? यसको असर, यसको प्रभाव भोलि सिङ्गो हाम्रो देशमा मात्र होइन, यस्ता विभिन्न निर्णयहरू ट्रम्प सरकारले गर्दैछ। त्यसले चाहिँ विश्व अर्थ राजनीतिमा, विश्व अर्थतन्त्रमा के असर पर्छ, स्वयं अमेरिकाको अर्थतन्त्रलाई यसले के असर पार्छ, यसको त अझ हेर्न बाँकी छ। तर नेपाललाई अहिले यसले चाहिँ प्रत्यक्ष असर पारेको स्थिति हो।
Thank you so much Prakash Jwalaji, समय दिनुभयो नेपाली बहसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much.
धेरै धेरै धन्यवाद।
यो हो नेपाली रेडियो नेटवर्क, यो हो नेपाली रेडियो।